पुगोस् भन्ने अनुरोध र आशा पनि गर्दै यहाँहरू सबैका तर्फबाट, मेरो तर्फबाट मेजर साहबलाई हार्दिक शुभकामना र बधाई व्यक्त गर्न चाहन्छु। उहाँ हाम्रो, मैले मेजर साहब भनेपछि पूर्व नेपाली सेनाको मेजर साहब हुनुहुन्छ, यहाँहरू सबैले बुझिहाल्नुभयो। स्याङ्जा जिल्लाको जिल्ला सभापति कृष्ण के.सि मेजर साहब, धन्यवाद।
आदरणीय सभापतिज्यू, सङ्गठन प्रमुखज्यूहरू र प्रदेश प्रतिनिधिज्यूहरू र जिल्ला प्रतिनिधिज्यूहरू सबैमा म स्याङ्जा जिल्लाको जिल्ला सभापतिको हैसियतले हार्दिक अभिवादन गर्दछु। सबैभन्दा पहिला राष्ट्रिय शक्ति नेपालमा कृष्ण के.सि मेयर साहबको आबद्धता के कारणले भयो, एक मिनटमा त्यो भन्छु। माटो बेचिदियो, जमिन बेचिदियो, जङ्गल बेचिदियो। एउटा बेलायततिर एउटा खैरिनीले निजीकरणको के शब्द निकालिदिन्थे, नेपालको उद्योग धन्दा जति सबै बेचिदियो एउटा पार्टीले। नेपालका सबै युवा जति विदेश पलायन भए। हुँदा हुँदा यो पार्टीले अब पायो भने हावा पनि बेच्छ भन्ने मलाई लाग्यो। अर्को चाहिँ आयो 2028 सालतिर झापाकाण्ड मच्चायो। त्यो पार्टीले म 14 वर्ष जेल बसेको, मेरो लाइसेन्स यो र म हुनुपर्छ यो देशको प्रधानमन्त्री भयो, ढुलीमुली गर्यो, कहिले वल्लो छेउ कहिले पल्लो छेउ, मेरो वितृष्णा। राष्ट्रिय प्रजातन्त्र पार्टी आयो, आवश्यकता होला भनेको कहिले गीता छुन्छ, कहिले वेद छुन्छ, कहिले के छुन्छ, के समात्छ, कसम खान्छ, हामी फुट्दैनौँ, एकजुट हौँ भन्छ, 3 महिनामा 3 टुक्रा हुन्छ। आयो फेरि हलो। यो हलोले के भन्छ, संसदीय चुनावमा 2/3 लिएर आउँछु, राज संस्था स्थापना गर्छु। यो कृष्ण के.सि मेयर साहबले पत्याएन, यो हुँदै हुँदैन, यो सम्भावनै छैन। अर्को कुरा, जनताबाट स्वयं निर्वाचित कार्यकारी प्रधानमन्त्री, यो त्यो हलो अड्काउने दाउ कुन चाहिँ चङ्खेले लेखिदियो, त्यसैले चाहिँ फेरि यो हलोवाला पनि अब अड्किनेवाला छ। अर्को पार्टी आयो, 200-300 ब्याङ्क लुट्यो, खरबौँको चाहिँ हजुरको भौतिक संरचना नष्ट गरिदियो, 20-30 हजार मान्छे मार्यो। के को लागि रहेछ भने त 18-20 जना आफ्नो परिवारको लागि पो रहेछ। कृष्ण के.सि मेयर साहबको वितृष्णा यो भएर कहिले वल्लो छेउ कहिले पल्लो छेउ गर्दै थियो। शालीन व्यक्तित्व, पठित व्यक्तित्व, पठित परिवार, आफूले जीवनमा भौतिक कुनै सुविधा पनि नलिएको व्यक्ति, आफूले पढाएर आर्जन गरेको तलबसम्म आर्यघाटको चाहिँ लास पोल्नलाई दिने यस्तो शालीन व्यक्ति पक्कै पनि यो मेरो नेता हुनुपर्छ, यसैको पछि लाग्छु। स्वघोषित कास्कीमा आएर मैले राष्ट्रिय शक्ति नेपालको मलाई सदस्यता दिनुहोस् भनेर सोहोर म आएको हुँ। मलाई कसैले बोलाएको पनि होइन, कसैले उक्साएको पनि होइन, कसैले लोभानी पापानी देखाएको पनि होइन। यो मेरो राष्ट्रिय शक्ति नेपालप्रति किन आबद्धता भयो भन्ने विषयमा मैले भनेको हुँ है। अब मैले स्याङ्जा जिल्लाको चुनाव 79 र स्याङ्जा जिल्लाको विषयमा थोरै भन्छु हजुर। विषयवस्तुमा केन्द्रित भएर भनौँ, म त जिल्ला प्रतिनिधि भएँ। 79को चुनाव आयो, काङ्ग्रेसमा आए, एमाले आए, राप्रपा आए, माओवादी आए। एमएस साहब आउनुहोस् न, हामीहरूलाई चाहिँ प्रचार प्रसार गरिदिनुहोस्, अथवा तपाईँ उम्मेदवार उठिदिनुहोस्, अथवा हामीहरूको केही गरिदिनुहोस् भनेर धेरै आए। जिल्ला सभापति पनि आए। जिल्ला सभापतिलाई मैले के भने भने, तपाईँहरू लाखौँ लाख रुपियाँ पैसा तिरेर जिल्ला सभापति हुनुभएको छ, मैले एक कप चिया पनि खुवाइनँ, एक कप चिया पनि खाएन, तिम्रो र मेरो हैसियत एउटै हो, म यो संविधान मान्दिनँ। ल त जिल्ला चाहिँ समन्वय समितिको मिटिङ हुँदा कृष्ण के.सि मेयर साहबलाई राष्ट्रिय शक्ति नेपालको तर्फबाट आमन्त्रण नगर, यहीँ झन्डा गर्छु, यहीँ अनसन बस्छु, यहीँ चाहिँ मैले के के गर्नुपर्छ गर्छु। तेरो र मेरो हैसियत एउटै हो। मेरो प्रतिनिधित्व स्याङ्जामा जनाएको छु। यो चुनाव आयो गयो, तर स्याङ्जा शिक्षा र राजनीतिक जागरणमा धेरै अगाडि भएको जिल्ला हो। त्यहाँको काङ्ग्रेस र एमालेको जालो चिर्नलाई धेरै गाह्रो छ। छिमेकी वडा अध्यक्ष छ, बिहे भयो, बिहा दर्ता गरिदिन्न, त्यसको विरोधमा गयो भने 4 आना जग्गा बेचेर चाहिँ घर व्यवहार मिलाउँ भन्यो, 4 किलाको प्रमाणित गरिदिन्न, त्यो डरले पनि तिनीहरू त्यहाँ छन्। राजनीतिक पार्टीप्रति यति स्याङ्जामा वितृष्णा छ, त्यो मैले छामेको छामै छु। हे कृष्ण के.सि, त स्याङ्जाको अध्यक्ष भएर स्याङ्जा जिल्लामा के गरेर बसेका छस्, झिँगा मारेका छस् भनेर अध्यक्षले सोध्नुहोस्, म फ्रेस्ती लगाउँछु। म स्याङ्जा जिल्लाको एभ्री नुक एन्ड कर्नर, प्रत्येक जात जाति, प्रत्येक छेउ कुनामा म पुगेको छु। है निराशाजनक यहाँ कुराहरू आयो, हामीले सङ्गठन कसरी विस्तार गर्ने, हामी यिनीहरूसँग लडाइँ लड्न कसरी सक्छौँ, यत्रो यिनीहरूको शक्ति छ, महाजाल छ भन्ने कुरा आयो। म भन्छु मेरो जिल्लाको कार्यशैली म यहाँहरूको अगाडि भन्छु, धेरै त हिँडिसक्नुभयो होला जिल्लाका साथीहरू। म प्रत्येक गाउँमा गएको छु, मुसलमान गाउँमा गएको छु म। ए मुसलमान दाजुभाइ हो, जिल्ला मेरो जिल्ला बनाउनलाई, ए मुसलमान दाजुभाइ हो, राजा रत्न मल्लको पालामा दरबारको महारानीलाई सिँगार्नको लागि तिमीहरूका पूर्वजहरूले लिएर आएको सिँगारको सामान अहिले हाम्रो नेपाली चेलीको गलामा छ, निधारमा छ, हातमा छ। यो तिम्रो पूर्वजहरूको विरासत। तिमीहरू झाले माले एमाले काङ्ग्रेस भाङ्ग्रेस केही पनि हुन सक्दैनौ। तिमीहरू स्वतन्त्र हुनुपर्छ, राष्ट्रिय शक्ति नेपालमा आऊ। मैले जिल्ला जगाएकै छु, प्रत्येक गुरुङ गाउँमा म गएको छु, मैले घुमेकै छु। ए गुरुङ भाइ हो, तिमीहरूको विरासत, तिमीहरूको पूर्वजको विरासतहरू तिमीहरूले भुल्यौ। तपाईँ त्यो कास्की जिल्लामा गएर चरीकोटे थापालाई झाँगल गुरुङले नकाट्या भए, अङ्ग्रेजले सिन्धुलीगढीमा हमला गर्दा वंशु गुरुङले त्यहाँ गएर अरिङ्गालको गोलो नफोरेको भए आज हामी नेपाली नै रहन्थेनौँ। यस्तो वीर छोराहरूको, पूर्वजहरूको छोराहरू म यो माले काङ्ग्रेस, यो चाहिँ भाङ्ग्रेस, यो पार्टी भनेर तिमीहरू हिँड्न लाज लाग्दैन? तिमीहरूको पूर्वजको विरासत नबिर्स, मेरो पछाडि आऊ, मैले भनेकै छु। भिरकोटे राजाहरू भनेर अहिले पनि दर्शन खान खोज्ने, अहिले पनि जजौ प्रभु गरिदियोस् भनेर तिमीहरूले मनमा राख्ने, तिमीहरूको पूर्वजको विरासत गन्धर्वले सवाई गाएदै यो छेत्रीको छोरो गाउँदै हिँड्न पर्ने। पृथ्वीनारायण शाहको फोटो मेरो बैठकमा टाँसेर बिहान र बेलुकी मैले नमन गरेको छु। तिमी ठकुरी बाउसाब कहाँ के गरेर सुत्या छौ? ए गरुपकोटे, ए भिरकोटे, ए सदुङकोटे, तिनका वंशज सोधौँ। तिनका वंशजलाई मैले रात दिन गएर ए आउ न आऊ देश त खानै लाए भनेर मैले भनेकै छु। म महापण्डित पण्डित चौकोमा बस्ने पण्डित कहाँ 90 वर्षका पण्डित कहाँ पनि पुगेको छु। ए गुरु, हाम्रो ऋषिमुनिहरूले बनाएको यस्तो ऋचाहरू, वेद वेदाङ्गहरू, शास्त्रहरू, 18 पुराणहरू, अहिले त यिनीहरू त हाम्रो बाउको श्राद्ध पनि गर्न नदिने भनेर भन्छन्। तपाईँ बोलिदिनु परेन गुरु। 90 वर्षको बुढालाई ऊर्जा भरेर होइन मेसा खै रसिद ल्याउनुहोस् त, यो त ठिकै कुरो हो, उहाँले सदस्य बनाइराख्नु भएको छ। 90 वर्षको बुढा पाहुनालाई पनि मैले ऊर्जा भरेर पण्डितले अहिले सदस्य स्याङ्जामा बनाइराख्नु भएको छ। म प्रत्येक चाहिँ मगर गाउँमा घुमेको छु, गएको छु। नेपालमा मगरमा जति जात थर अरू कुनै जातमा पनि छैन। ए भाइ हो, पृथ्वीनारायण शाहलाई तिम्रो पूर्वजले नुवाकोटमा 4000 रुपियाँ ऋण नहालिदिएको भए तम्सु काटेर हतियार समेत किन्न पाउँदैन थियो, यो लडाइँ सफल हुँदैन थियो। तिम्रा पूर्वजले यो देशको रक्षा लागि, यो देश एकीकरण गर्नको लागि तिमीहरूको पूर्वजले गरेको योगदान बिर्स्यौ।
यो देशको एकीकरण गर्दा तिमीहरू पनि राजा रजौटा सल्लाहकारहरू थियो। अहिले हामी हेपिएको जेतिएको अनि के अरे लेडे अरे पुच्छर अरे पुच्छर दबाएको भनेर तिमीहरूले हीन भावना किन गर्छौ? आऊ मेरो पछाडि, राजा ल्याउँ, सङ्घीयता खारेज गरौँ। पृथ्वीनारायण शाहले आर्जन गरेको देशको एक चिम्टी माटो पनि अब खुकुरी लिएर निस्किने बेला भयो। आऊ मगर भाइ, मगर गाउँ गएकै छु। आँधी खोलाको तिरमा बोटेहरूले माछा मार्छन्, त्यहाँ बोटेका नाइके कहाँ म गएको छु, माझीको बोटे कहाँ म गएको छु। ती बुढाहरूलाई मैले माछा किन्ने न्युमा गएर मैले के भनेको छु भने, ए माझी बोटे भाइ हो, तिम्रा पूर्वजले पृथ्वीनारायण शाहको फौजलाई भदौको भदौरे भेलमा डुङ्गाबाट नुहाएको त्रिशुलीबाट नतारिदिया भए यो देश बाँच्थ्यो? बाँच्दैन थियो। तिमी त त्यस्ता पूर्वजका चाहिँ सन्तान हौ। अब माछा मार्छौ, होटलमा गएर बेच्छौ, रक्सी खान्छौ, घर खाली हात जान्छौ। यसो गर्ने होइन, आऊ मेरो पछाडि। मैले भनेकै छु। यसरी म प्रत्येक नोक एन्ड कर्नरमा घुमेर स्याङ्जा जिल्लामा मैले 400 जना जति सदस्य बनाइसकेँ 3 महिनाको भित्र। सङ्गठनको कुरा गरौँ भने भिरकोट नगरपालिकाको अध्यक्ष दुईटा विषयमा डिग्री पढेको 30 वर्ष छिटोलाई बनाइदिएको छु। संस्कृतमा डिग्री गरेको छ, उसमा इतिहासमा डिग्री गरेको छ, 30 वर्षको ठिटो बाहुन ऊ भिरकोट नगरपालिकाको अध्यक्ष। पढे लेखेका मान्छे आउनु भ्याएनन् भनेर अहिले कुरा चलेन। हामी किन आउँदैन बुझाउन सक्नु पर्यो हामीले। अब स्याङ्जा जिल्लाको प्रगतिको विषय, सङ्गठनको विषयमा भुपू सङ्गठन छ, किसान सङ्गठन छ, बनाएको छु मैले त्यहाँ। अनि तपाईँको यातायात व्यवसाय बनाएको छु। इभन टेम्पू व्यवसायको पनि यातायातको समिति गठन गरेर टेम्पू ड्राइभरलाई समेत सङ्गठन गराएर केन्द्रीय कार्यालयमा पठाएको छु। जर साहब यहीँ हुन्छ। अब हामी त यस्तो के खुट्टै नचल्ने, हाम्रो त साथै कसैले दिँदैनन्, हामीलाई त झुन्द्रे र मुन्द्रे, यिनीहरूको साथ नभइकन हामी कसरी लडौँ? प्रत्येक जिल्लाको अध्यक्षहरू आफ्नो कुना कुनामा जाउँ, जात जातिमा जाउँ, आफूले अध्ययन गरौँ, यथार्थ कुरो बताउँ, स्वयं उनीहरू हाम्रो पछि लाएर सदस्य बनाउनुहोस्, त्यो राम्रो कुरा रहेछ। यसै स्याङ्जा बन्यो, गुल्मी बन्यो, कास्की बन्यो, 77 जिल्ला बन्यो, त्यो ढलिहाल्छ नि। कन्सर्ट यो टाढाको कुरै भएन। म 5 मिनट मर्जी भएको थियो अध्यक्षज्यूले, 5 मिनट अन्तर्गतमा म अध्यक्षज्यूलाई एउटा दुईवटा निवेदन गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, कि हामीलाई सडक सङ्घर्षमा होम्नुहोस्। म स्याङ्जा जिल्ला पुरै रातो बालेर निकाल्छु, कास्कीले निकाल्छ, लमजुङले निकाल्छ। ल त यहाँ 5 लाख 10 लाख 15 20 लाख चाहिँ यहाँ काठमाडौँमा कसरी भेला हुनु? हामीलाई सडक सङ्घर्ष गर्ने आज्ञा दिनुहोस्, हामी त्यो गर्छौँ। हिंसात्मक बन्ला कि भन्ने डर लाग्छ भने र कुनै योजना मिलाउनु पर्ने छ भने अध्यक्षज्यू पार्टी दर्ता गरिदिनुहोस्, हजुरको अम्ब्रेलाभित्र बसेर प्रचार प्रसार गर्छु। मैले निर्देशित गरेको होइन, मेरो निर्देशक कोही पनि छैन। सम्माननीय अध्यक्षज्यूको युट्युब भाषण र फेसबुक भाषण नै मैले हेर्छु, मेरो मार्गनिर्देशक नै त्यही हो। कतिले हेर्नु भएको छ, मलाई कसैले चाहिँ कुनै दिएको छैन। अध्यक्षको भाषण हेऱ्यो, अध्यक्षको नीतिबाट म बाहिर जान्छु कि कतै म चाहिँ गलत दिशामा पो जान्छु कि भनेर दोहोऱ्याइ तेह्राइ अध्यक्षको इन्टरभ्यू हेर्छु, त्यही निर्देशन अनुसार जिल्ला चलाइरहेको छु। अरूले पनि यसरी चलाउँ, कसरी भन्दैन हाम्रो चाहिँ अभियान सफल। अर्को कुरा, पार्टी पनि अहिले दर्ता नगरौँ भन्ने हाम्रो अध्यक्षज्यूको मनमा छ भने मत मिल्ने, विचार मिल्ने, सिद्धान्त मिल्ने, त्यसको केही घटाउनु छ भने त्यसलाई घटाउन विज्ञ पठाएर घटाउन लाउनु पर्यो। हामीले केही घटाउनु पर्ने छ भने हामीले विधान संशोधन गर्न पर्यो। यस्तै भेला अर्कोचोटि आयोजना गर्न पर्यो। विश्वभरिका ओम भन्नेलाई निमन्त्रणा गर्न पर्यो। ओम विश्वभरिका लागि निमन्त्रणा गर्दा 1.5 अरब मान्छे यहाँ काठमाडौँ भ्याली भएको पुरिन्छ। घेरा हालौँ, राजालाई लैजाउँ गद्दीभित्र घुम्ने। हजुर, बोल्न दिनुभयो, thank you.